हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई फेरि पनि हाम्रो तामाङ फ्यामिली अफिसियल युट्युब च्यानलमा है। अनि साथीहरू,
Oh my God, खाँची।
अहिले चाहिँ है मतलब धेरै दिन बाद हामी नयाँ भिडियो लिएर आउँदैछौँ है, किनभने हामी चाहिँ एकदमै सबैजना बिमारी भएको थियौँ है, खाँसी रुगा मार्गी होइन सबै नै भएको थियो, तर अनि टन्सिलहरू पनि भएको थियो। अनि त्यो अब यो चिसो मौसम स्टार्ट भएर होला सायद है, सबैलाई भएको थियो क्या, मलाई, मेरो हस्बेन्डलाई, मेरो नानीलाई पनि, छोरालाई पनि है। अनि त्यही भएर यत्रो दिन भयो है। अनि अहिले चाहिँ अलिक निको भयो। अनि के अरे खाँसी चाहिँ त्यति साह्रो निको भइसकेको छैन दुवैजनालाई, तर त्यो घाँटी दुख्नेहरू होइन, अनि रुगा मर्गी चाहिँ निको भयो है। अनि त्यही भएर यत्रो आज 20 दिन भयो है भिडियो नहालेको। अनि आज चाहिँ फाइनली भिडियो लिएर आएको छौँ है। अनि त्यो बिमारी भएर होइन एकदमै क्रेभिङ भइरहेको थियो क्या यो पिरो नुडल्स र मोमो खाने है। अनि त्यही भएर आज चाहिँ पिरो नुडल्स अनि चिकन मोमो लिएर आएको छौँ है।
Oh my God, chicken momo half boil.
यो चाहिँ हाम्रो 2 PM हो, 2 PM noodles हो है। ल साथी, अब के अरे त्यो च्यालेन्ज चाहिँ होइन बिस्तारै खान्छौँ हामी है। ल ढिलो नगरी सुरु गरौँ है साथीहरू, किनभने सेलाउँछ, अहिले त जाडो मौसम छ, छिटै सेलाइजान्छ, त्यही भएर। ल साथीहरू खाइम है, ल खाऊ।
थम्बल।
बिरामी भएर धेरै दिनमा खानुको मजा नै अर्कै छ है बुढो। यति खानु मन लागेको थियो, कहिले निको भएर खानु पाउने भनेर है वेट गर्दा गर्दा ला झऱ्यो मेरो त। यसले त चेपिँदै चेपिँदैन, हातैले खानु पर्यो।
चेप्न आउनुपर्छ क्या।
स्पाइसी अचार। तिमीलाई त अड्किहाल्छ है जहिले, खाऊ पानी। ऊ चाहिँ जुस नखाने अरे, उसलाई अझै उसलाई पनि खाँसी छ, मलाई पनि छ, तर म चाहिँ खाइदिनु पर्यो, मोमो खानु पर्यो, मोमो छिटै सिलाउँछ क्या। वाउ। दामी नि। साथीहरू, यतातिर चाहिँ पुरै जाडो सुरु भइसक्यो, नेपालतिर पनि अब सुरु भइसक्यो होला है। यता चाहिँ तर सुरु भन्दा पनि धेरै नै जाडो भइसक्यो। मिठो भयो साथीहरू, धेरै दिनमा खाएर क्या हाम्रो।
पक्का नै नआएर पो हौ।
पकाउनु नआएर होइन आउँछ, तर यसले चिप्लिन्छ क्या।
अन्डा नखाने, अन्डा खान मलाई देऊ है। अन्डा चाहिँ फेरि मेरो।
खाने नि हौ, मैले चाहिँ उसलाई धेर हुन्छ भनेर क्या, किनभने नुडल्स मोमो पनि छ नि त, अनि त्यही भएर एक एकवटा अम्लेट बनाएको थिएँ।
मोमो मिठो छ। त्यसै त हामीहरू होइन एक एक हप्तामा हालिन्छ भिडियो, ढिलो ढिलै। बिमारी भएर त यसपालि त झन् है 20 दिन पनि कट्यो साथीहरू। वाउ। पिरो भयो। वाउ साथीहरू, मजा आयो। बिमारी भइसकेपछि यस्तो खानु पाउँदा एकदमै मिठो,
मजा आयो।
आनन्द है। हो कि त्यही पनि त्यो भनेको मन पर्दैन
ल साथीहरू है, हामीले चाहिँ अलि ढिलो ढिलो भिडियोहरू ल्याउँदैछौँ है, त्यस्तै कारणले गर्दाखेरि हाम्रो ढिलो भिडियो हो। साथीहरू नरिसाइदिनु होला है। यसरी नै हामी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने नै छौँ। र अहिले जाडोको मौसमले गर्दाखेरि अलिकति हर जग्गा भाइरस चलिरहेछ, यो रुगामर्की खाँसी वगेर। तपाईँहरू पनि सचेत रहनु होला, जाडोको टाइममा धेरै बिमारी हुने गर्दछ।
त्यसमै हामी पनि पर्यौँ है।
त्यसमा हामी पनि पर्यौँ र तपाईँहरू चाहिँ नपर्नुहोस् भन्ने हामी चाहिँ सल्लाह दिन्छौँ। पानी हाम्रो पुर्खौली बुवा आमाहरूले भन्नुहुन्थ्यो गरम पानी पिउनु जाडोको
उसले चाहिँ गरम पानी, मैले चाहिँ उयो के अरे यो जुस थियो, जुस पिएको।
यो गुड हो, त्यो ब्याड हो साथीहरू, त्यो खायो भने चाहिँ बिमारी हुने सम्भावना ज्यादा हुन्छ।
मोमो अनि यस्तो स्पाइसी चाउचाउसँग कसले चाहिँ गरम पानी पिउँछ, झन् पिरो हुन्छ नि त। त्यही भएर साथीहरू यस्तो मिठो भयो है बिमारी पछिको, धेरै दिनपछि है।
तपाईँहरू पनि जाडोमा टक्क तातो लुगा लगाएर पिरो पिरो चिज खानुहोस्, तातो भइहाल्नुहुन्छ, अलरेडी भित्रबाट पुरै गरम भएर आउँछ है।
ल साथीहरू है, अब चाहिँ के गरौँ, यति भन्दै बिदा मागौँ होला है।
यति भन्दै हामी बिदा लिन चाहन्छौँ है।
ल।
ल साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि आउनेछौँ। त्यो भिडियो चाहिँ हामी छिटै लिएर आउनेछौँ साथीहरू। र नयाँ
कोसिस अब हेरौँ, आज यस्तो खाइ
चिज हेर बिमारी।
अब यसले साथ दिन्छ कि दिँदैन होइन, साथ दिएन भने चाहिँ अब ढिलो नै हुन सक्छ, अब साथ दियो भने चाहिँ छिटो नै हुन सक्छ है
ल साथीहरू, आफ्नो स्वास्थ्य ख्याल राख्नुहोस्, इन्जोय गर्नुहोस्, राम्ररी बस्नुहोस् र राम्ररी खानुहोस् र गरम पानी पक्का पिउनुहोस्। यो चाहिँ एडभर्टाइज है, गरम पानीको एडभर्टाइज।
ल साथीहरू, अब यति भन्दै है, अनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, हाम्रो भिडियोलाई माया दिनु होला। अनि यति भन्दै अब हामी यो भिडियोबाट तपाईँहरूसँग छुट्नेछौँ, अनि नेक्स्ट भिडियोमा चाँडै लिएर आउनेछौँ भन्ने कोसिस बाचा होइन, बाचा राख्नु हुँदैन, कोसिस चाहिँ हुनेछ साथीहरू है।
बाचा राख्दै, हो,
त्यतिन्जेलको लागि बाई बाई साथीहरू।
Bye bye.